हेलो गाइज, मेरो नाम राम विकास राई हो। आज म क्लास 10 को च्याप्टर 8, जुन च्याप्टर अल्जेब्रिक फ्र्याक्सन, त्यसलाई नेपालीमा बीजीय भिन्न भन्ने च्याप्टर म लिएर आएको छु। एक्सर्साइज 8.1 को 1 नम्बर क्वेसन म आज लिएर आएको छु, change into the simplest form. यी क्वेसनहरूलाई सिम्पलेस्ट फर्ममा चेन्ज गर्नुपर्नेछ। यी क्वेसनहरू हामीहरूलाई सल्भ गर्नु अघि यो एउटा रुल थाहा हुनुपर्छ। सिएफएफ, सीले कमन लिनलाई भन्छ, एफले फर्मुलामा बसाउनलाई भन्छ, फेरि एफले फर्स्ट इन्टु लास्ट गर्नलाई भन्छ। यो रुल थाहा छैन भने हामी यो अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टरको जुन पनि क्वेसन किन नहोस् तर हामी सल्भ गर्न सक्दैनौँ। त्यसैले गर्दा यो रुल अवश्य थाहा हुनुपर्छ। अनि कमन कसरी लिइन्छ, फर्मुलामा कसरी बसाइन्छ, अनि फर्स्ट इन्टु लास्ट कसरी गरिन्छ त्यो म अहिले सिकाउँछु। फर्स्ट इन्टु लास्ट यहाँ ओ पनि हुन्छ। क्वेसन नम्बर ए के हो भने x square minus 5x by x square minus 25। पहिला हामीहरूलाई कमन हेर्नुपर्छ। मानौ मैले एउटा इक्जाम्पल दिन्छु। कमन लिने एउटा क्वेसन म आफैले लेख्छु अनि इक्जाम्पल दिन्छु, त्यसपछि म यो 1 नम्बरमा आउँछु। मैले एउटा इक्जाम्पल दिएँ, यो यसको लागि हो। X square minus 2x by x square minus 5 minus 5 x cube. मैले यो एउटा इक्जाम्पल आफैले राखेँ। अनि हामी पहिला हेर्छौँ कमन आउँछ कि आउँदैन, त्यसपछि कमन आउँदैन भने फर्मुलामा बस्छ कि बस्दैन, फर्मुलामा बस्दैन भने फर्स्ट इन्टु लास्ट गर्छौँ। पहिला हामी कमन हेर्छौँ आउँछ कि आउँदैन। यहाँ माथि एक्स स्क्वायर हो अनि एक्स स्क्वायर माइनस 2x छ, यहाँ दुईवटा एक्स छ, यहाँ एउटा एक्स छ। त्यसो भए हामीहरूलाई एउटा एक्स कमन आइरहेको छ। अनि एउटा एक्स कमन आइरहेको छ भने यहाँ एउटा एक्स बच्छ माइनस फेरि 2 बाई यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स स्क्वायर छ माइनस 5 x cube, 5 x cube छ। अनि यहाँ दुईवटा एक्स छ, यहाँ तिनवटा एक्स छ। त्यसो भए मिनिमम एक्स दुईवटा हो, हामी मिनिमम कमन लिन्छौँ, मिनिमम दुईवटा एक्स हो। अनि एक्स स्क्वायर कमन लिन्छौँ, यहाँ केही बचेन भने 1 माइनस 5 एक्स, एउटा एक्सले एउटा एक्स हामी काटिदिन्छौँ। यो एक्सले हामी पावर काट्छौँ भने अझै एउटा एक्स बाँकी रहन्छ बाई 1 माइनस 5 एक्स, अनि यहाँ एउटा एक्स रहिरहन्छ। यो हाम्रो एन्सर भयो, यो कमन लिने इक्जाम्पल भयो। त्यसपछि फर्मुलामा फर्मुलाको इक्जाम्पल दिन्छु म एउटा, फेरि फर्स्ट इन्टु लास्टको इक्जाम्पल दिन्छु। यो कमन लिने इक्जाम्पल भयो, यहाँ त कमन लिने इक्जाम्पल हो, फर्मुलामा पनि बस्छ। म यही क्वेसनहरू सल्भ गर्छु, यहीँबाट सिकाउँछु। यो एउटा आफ्नो मनले राखेर बुझाएँ। यो रुल हामीहरूलाई थाहा हुनुपर्छ, सिएफएफ भन्ने रुल थाहा हुनुपर्छ। जबसम्म यो थाहा हुँदैन तबसम्म हामी कुनै क्वेसनलाई सल्भ गर्न सक्दैनौँ। यदि तिमीहरूलाई common formula first into last गर्न आउँदैन भने तिमीहरू कमेन्टमा भन्न सक्छौ कि मलाई आउँदैन, भिडियो बनाइदिनु भनेर, म भिडियो बनाइदिन्छु। पहिला म ए नम्बर सल्भ गर्छु। ए नम्बर क्वेसन हो x square minus 5x by x square minus 25। यहाँ दुईवटा एक्स छ, यहाँ एउटा एक्स छ, अनि मिनिमम एक्स कमन आउँछ। यहाँ एउटा एक्स रहिरहन्छ माइनस 5 बाई, अब यहाँ हेर्नुपर्छ, यहाँ एक्स स्क्वायर छ, यहाँ 25 छ, एक्स स्क्वायर छ 25 छ। त्यसो भए न हामीहरू नम्बरमा कमन आउँछ न हामीहरूलाई यो एक्स भन्ने छ, एक्समा पनि कमन आउँदैन। यहाँ के गर्नुपर्छ भने यो एक्स स्क्वायर माइनस 25 हो, यहाँ हामीहरूलाई फर्मुलामा बसाउनुपर्छ। त्यसैले मैले यो रुल सिकाएको छु। कमनको पहिला यहाँ माथि काम लाग्यो, अनि अहिले तल डेनोमिनेटरमा फर्मुलाको काम लागिरहेको छ। यहाँ कुन फर्मुला काम लाग्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ a plus b into a minus b, यो फर्मुलामा जान्छ। यहाँ एक्स स्क्वायर माइनस 25 छ, त्यसो भए यो ए स्क्वायर म लेख्छु यो एक्स स्क्वायर, तर फर्मुला जस्तै मतलब ए स्क्वायर भन्छु। ए स्क्वायर माइनस फाइभको स्क्वायर, फाइभको स्क्वायर गर्छु भने 25 आउँछ। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब x minus 5 by a square minus b square भयो। A square minus b square formula हुन्छ a plus b into a minus b। त्यसो भए एक्स माइनस 5 अथवा माइनस रूपमा राखे पनि हुन्छ, प्लस रूपमा राखे पनि हुन्छ, म प्लसै राखिदिन्छु। अनि एक्स माइनस 5, यो एक्स माइनस फाइभले एक्स माइनस फाइभ कट्छ अनि हाम्रो answer x by x plus 5 हुन्छ। यो हाम्रो एन्सर हुन्छ। एक नम्बरको ए सल्भ भयो। अब बी म सल्भ गर्छु। ए स्क्वायर यहाँ बुकमा एक्स स्क्वायर दिएको जुन मिस्टेक छ, किनकि तल एबी छ, त्यसो भए माथि पनि एबीकै रूपमा हुनुपर्छ, त्यही भएर मैले यहाँ ए स्क्वायर राखेँ। बुकमा एक्स स्क्वायर दिएको जुन मिस्टेक छ। A square minus b square by a plus b, यो त एकदमै इजी छ। यहाँ कमन पहिला हामीहरूलाई मतलब कमन हेर्नुपर्छ, कमन आउँछ कि आउँदैन। यहाँ दुवैमा हामी हेर्छौँ, माथि र तल, यो डेनोमिनेटर भयो न्युमिनेटर भयो। A square minus b square, अब यहाँ ए स्क्वायर छ, यता ए छैन भने यहाँ कमन आइरहेको छैन। अनि यो यहाँ ए प्लस बी छ, ए प्लस बीको होल स्क्वायर हो, यहाँ पनि कमन आउँदैन। त्यसो भए हामीहरूलाई मतलब यो त भइसक्यो, यसमा मतलब कमन लिएर हेऱ्यो तर आएन। अब हामीहरू सेकेन्ड स्टेपमा जान्छौँ। सेकेन्ड स्टेप के हो? फर्मुला। फर्मुला हेर्छौँ, फर्मुलामा बस्छ कि नै। ए स्क्वायर माइनस बी स्क्वायरको formula a plus b into a minus b हुन्छ बाई ए प्लस बीको होल स्क्वायर भनेको ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square हुन्छ। तर यहाँ हामीहरूलाई सिचुएसन हेरेर राख्नुपर्छ यो फर्मुला, मतलब a plus b a minus b, यहाँ ए प्लस बीको फर्ममा छ माथितिर अनि तल ए प्लस बीको होल स्क्वायर छ। हामी ए प्लस बीको होल स्क्वायरलाई यसरी पनि लेख्छौँ, a plus b into a plus b। यसरी हामी किन लेख्यौँ, यो किन लेखेनौँ कि माथि तल कटोस् भनेर। ए प्लस बीले ए प्लस बी कट्छ अनि a minus b by a plus b यसको एन्सर हुन्छ। त्यसो भए अब म सी गर्छु। सी नम्बर क्वेसन हो x square minus 5x plus 6 by x square minus 7x plus 12। अब यहाँ हेर्नुपर्छ हामीहरूलाई, पहिला कमन हामी लिन्छौँ, कमन आउँछ किन? एक्स स्क्वायर यहाँ माइनस 5x plus 6 छ, यहाँ सबैमा एक्स छैन, त्यसै भएर कमन आउँदैन। फेरि तल हेर्छु x square minus 7x plus 12, माथि जस्तो यसमा पनि कमन आउँदैन। अनि के भन्छ हामी जान्छौँ सेकेन्ड स्टेप। सेकेन्ड स्टेप के हो? फर्मुलामा बस्छ किन? फर्मुलामा x square minus 5x plus c फर्मुलामा पनि बस्दैन, किनकि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला बस्नलाई a square minus b square हुनुपर्छ, अथवा ए प्लस बीको होल स्क्वायरको फर्मुलामा लाग्नलाई ए प्लस बीको होल स्क्वायर जस्तो हुनुपर्छ। अनि त्यसो भए हामी फर्स्ट इन्टु लास्टमा जान्छौँ। यो फर्स्ट इन्टु लास्ट कसरी गर्ने हो भने फर्स्ट र लास्टमा मल्टिप्लाई गर्ने। जब एक्स स्क्वायर, यो एक्स स्क्वायर हो, एक्स स्क्वायरको कोफिसियन्ट केही छैन भने हामी 1 बुझ्छौँ, 1 बुझ्छौँ। अनि 6 छ, यो 6 र 1 लिएर 6ले 1मा मल्टिप्लाई गर्छौँ भने 6 आउँछ। अब माथिको मतलब बिचमा मतलब यहाँ प्लस छ, यहाँ प्लस छ, मल्टिप्लाई गर्दा प्लसमै आयो। प्लसमा आयो भने हामीहरूलाई जोडेर 5 पुर्याउनु पर्नेछ। अब 5 कसरी पुर्याउँछौँ त्यो म सिकाउँछु। 6बाट 5 पुर्याउँछु। 1 इन्टु 6, पहिला मैले 1ले डिभाइड गरेँ, त्यसपछि 2ले डिभाइड गर्छु 6मा, 2 इन्टु 3 6 हुन्छ। अनि यो जोडेर 2 प्लस 3 इक्वल टु 5, मतलब यो मल्टिप्लाई गरेर 6 आउनु पर्यो अनि जोडेर बिचको आउनु पर्यो। अब x square minus 3x minus 2x plus 6, यहाँ 3x 2x जोड्छ भने माइनस 5x हुन्छ। त्यस्तै हामी तल पनि गर्छौँ। तल कसरी गर्छौँ भने यो एक्स स्क्वायरको कोएफिसिएन्ट केही छैन भने 1 भयो 1, अनि यता 12 हो, 1ले 12मा मल्टिप्लाई गर्छ भने 12 हुन्छ, 12 हुन्छ। अनि यो 12को, अनि यो जुन 12 हो यता left side right side multiply गर्दा 12 आयो, जुन प्लसमा आयो, प्लसमा आयो। यसको मतलब हामीहरूलाई जोडेर 7 पुर्याउनु पर्ने। हामी पहिला 1ले डिभाइड गर्छौँ, 1 इन्टु 12 हुन्छ, त्यसपछि 2ले डिभाइड गर्छौँ, 2 इन्टु 2 इन्टु 6 हुन्छ, फेरि 3 डिभाइड गर्छौँ, 3 इन्टु 4। अनि हामी मतलब यस्तै डिभाइड गर्दै जान्छौँ अनि फेरि जोडेर पनि हेर्छौँ। मानौ कि यहाँ मैले 1 इन्टु 12 गरेँ त मल्टिप्लाई गरेर 12 आयो, तर जोडेर 7 आउनु पर्यो। त 1 इन्टु 12 गर्दाखेरि 12 भयो, तर 1 प्लस 12 गर्दाखेरि 13 आयो। त्यस्तै 2 इन्टु 6 गर्दाखेरि 12 हुन्छ, तर 2 प्लस 6 गर्दाखेरि 8 हुन्छ। 3 इन्टु 4 गर्दाखेरि 12 त हुन्छ, 3 प्लस 4 गर्दाखेरि 7 हुन्छ। यसको मतलब यसले हाम्रो पुग्छ, मतलब मल्टिप्लाई गरेर यति आउनु पर्यो, फेरि जोडेर यहाँ आउनु पर्यो, यसले हाम्रो पुग्छ। एक्स स्क्वायर माइनस 3x अथवा 3x राखे पनि हुन्छ, अथवा म 4x राख्छु, किनकि माथितिर मैले मतलब ठुलो अङ्क राखेको छु। 4x minus 3x plus 7। अब यहाँ कमन हेर्नुपर्छ कि कमन आउँछ कि आउँदैन। यहाँ मतलब चारवटा टर्म भयो। अब चारवटा टर्ममा के मतलब दुईटा दुईटा टर्ममा हामी कमन लिन्छौँ। X square minus 3x, यहाँ के कमन आउँछ? एक्स कमन आउँछ, एक्स माइनस 3 भयो। यहाँ माइनस 2x plus 6 छ, हामी माइनस 2 कमन लिन्छौँ भने यहाँ मतलब माइनस 2x plus 6 छ, एक्स चाहिँ एउटै ठाउँमा छ, दुईवटा ठाउँमा भएको भए कमन आउँथ्यो, तर माइनस 2 छ फेरि प्लस 6 छ, यसमा हाम्रो माइनस 2 कमन आउँछ, एक्स माइनस 3 हुन्छ। तलतिर हामी कमन लिन्छौँ भने एक्स माइनस 4 माइनस 3 अनि यहाँ 12 हुन्छ जस्ताको त्यस्तै। 3 कमन लिन्छौँ भने एक्स माइनस 4। अब यो एक्स माइनस 3 दुईचोटि दोहोरिएको छ, x minus 3 x minus 3 मतलब दुईचोटि दोहोरिएको छ भने हामी एकचोटि लेख्छौँ x minus 2 by x minus 4, x minus 4 x minus 4 x minus 4 दुईचोटि दोहोरिएको छ। फेरि एक्स माइनस 3, अब x minus 3 x minus 3 मिलिरहेको छ, हामी काटिदिन्छौँ। अनि यसपछि हाम्रो answer x minus 2 by x minus 4 हाम्रो यही एन्सर हुन्छ। एक नम्बरको सक्यो, फेरि म दुई नम्बर तिन नम्बर अर्को भिडियोमा लिएर आउनेछु, किनकि यो भिडियो लामो हुन्थ्यो, त्यही भएर म यसमा दुई नम्बरको इन्क्लुड गरेन। अनि कमन लिन फर्मुलामा बसाउन फर्स्ट इन्टु लास्ट गर्न गाह्रो भइरहेको छ भने कमेन्टमा भन्न सक्छौ तिमीहरू कि मतलब गाह्रो भइरहेको छ, म अर्को भिडियोमा यसको पनि भिडियो बनाइदिन्छु यदि गाह्रो भइरहेको छ भने। ल त आजको लागि यतिकै छ, म फेरि अर्को भिडियोमा भेट्नेछु।